त हेलो फ्रेन्ड्स, आज हामी मिल्दैछौँ नयाँ टपिकको साथमा। त आजको टपिक के हो भने साथीहरू, तपाईहरू कुनै पनि नयाँ फोन किन्दै हुनुहुन्छ भने तपाईको मनमा एउटा ख्याल जरुर आउँछ होला कि यो यति महँगो फोन कसैले चोरिदियो भने, चोरिदियो अथवा कतै खस्यो भने के हुन्छ होला। र साथीहरू, अगर कसैले चोरिदियो अथवा कतै खसिदियो भने त्यसलाई कसरी पत्ता लगाउने, आज यस भिडियोमा म यही जानकारी तपाईहरुलाई दिनेछु। त साथीहरू, म हो वीरेन्द्र, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो टप 10 टेक्निकल च्यानल। तपाईहरु यस भिडियोमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढ्नुहोला, किनकि म यस्तै खालका भिडियोहरू यस च्यानलमा ल्याउँदै गर्छु। त साथीहरू, अब म बताउन गइरहेको छु तपाईको मोबाइल कसरी चोरिदिएको छ अथवा कतै खसेको छ भने तपाईहरु कसरी 5 मिनेटमा तपाई कसरी पत्ता लगाउन सक्नुहुन्छ मेरो मोबाइल कहाँ छ। त साथीहरू, म एउटा तपाईको ट्रेकिङ टेक्निक बताउने छु जसबाट तपाईहरुले आफ्नो मोबाइल 5 मिनेटमा पत्ता लगाउन सक्नुहुन्छ। त साथीहरू, यस भिडियोमा बनिराख्नुहोला, यो भिडियो बिना स्किपको हेर्नुहोला। अब म बताउन गइरहेको छु। तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरुले कुनै पनि चिन्ता लिनु पर्दैन आफ्नो मोबाइलको लागि। तपाईहरुले म फुल डिटेलमा जानकारी दिनेछु कि तपाई आफ्नो मोबाइल कसरी पत्ता लगाउने। साथीहरू, मसँग एउटा यस्तो एप छ जसबाट तपाईको मोबाइल जुन ठाउँमा पनि चोरी भएको छ अथवा कुनै ठाउँमा खसेको छ भने तपाईहरु सजिलै तरिकाले ट्र्याक गरेर मेरो मोबाइल कुन ठाउँमा छ भन्ने पत्ता लगाउन सक्नुहुन्छ। साथै त्यहाँ त्यो मोबाइलमा लाइभ अपडेट्सहरू भएका पनि तपाईहरु देख्न सक्नुहुन्छ आफूले ट्र्याक गरेको ठाउँबाट। त साथीहरू, यो एप त प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्छ। र साथीहरू, यो आफ्नो मोबाइलमा ओपन गरेर त्यो सफ्टवेयर ओपन गरेर त्यो डिटेल्सहरू भरेर लगइन गर्नुपर्छ। त्यसपछि साथीहरू, तपाईहरुलाई गुगलमा जानुपर्छ। त्यहाँ गएर त्यो एप लेखेर फेरि आउँछ, फेरि त्यहाँ म्यानुअल्ली लगइन लेखेको हुन्छ, त्योमा क्लिक गरेर तपाईहरुले त्यो लगइन गरेको पासवर्ड त्यो म्यानुअली लगइनमा त्यहाँ क्लिक गरेपछि गुगलमा त्यहाँ दुईटा ठाउँ देखाउँछ, त्योमा भर्नुपर्छ। त्यसपछि साथीहरू, दुईटा अप्सन देखाउनुहुन्छ कि के के को लागि हो तपाईँ गर्दै हुनुहुन्छ। त यहाँ त फेरि दुईटा दिन्छ भने तलमा हेर्नुहोला, तलमा त्यहाँ लेखेको हुन्छ म्याप, फेरि क्लिक गर्नुहुन्छ। त्यसपछि तपाईको मोबाइल कुन ठाउँमा छ भने तपाईँ देखाइदिन्छ। त साथीहरू, तपाईले म देखाएर तपाईहरुले म गरेर देखाउँछु, हेर्दै गर्नु भिडियो।
म अब आइसकेको छु आफ्नो मोबाइलको स्क्रिनमा। अब हामी जान्छौँ प्ले स्टोरमा। प्ले स्टोरमा गइसकेपछि यहाँ सर्च बारमा फ्लो FOLL, sorry FOLLOW flow, तपाईहरुले फलो मी भन्ने सर्च गर्नुहोला। फलो मी यति लेखिदिएपछि साथीहरू, यहाँ माथि नै देखाइदिन्छ follow me GPS tracker यो डिभाइस भन्ने, यहाँ क्लिक गर्नुहोला। र साथीहरू, यहाँ इन्स्टल लेखेको हुन्छ, इन्स्टल गर्नुहोला। साथीहरू, म गरिसकेको छु, त्यही भएर मेरो यहाँ ओपन देखाउँदैछ। अब म ओपन गर्छु यसलाई। यहाँ ओपन गरिसकेपछि तपाईहरुले अब स्टार्टमा क्लिक गर्नुहोला। यहाँ गरिसकेपछि तपाई यहाँ follow this link to register an account, तपाईहरुले रेजिस्टर गर्नुपर्छ। तपाईको एक्जिस्टिङ युजर छ भने त्यसैले हुन्छ, अथवा न्यूमा क्लिक गर्नुहोला। न्यू युजरमा गरिसकेपछि यहाँ युजर नेम के नाम राख्नुहुन्छ त्यही नाम राखिदिनु होला। म त आफ्नो नाम राख्दैछु। र साथीहरू, पासवर्ड एकदम बुझेर राख्नुहोला। कन्फर्म पनि त्यही राख्नुहोला, कन्फर्म गरेर। त्यसपछि आफ्नो इमेल एड्रेस राख्नुहोला, म राख्दैछु।
र साथीहरू, त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाई यसलाई एलो गर्नुपर्छ आफ्नो डिभाइसमा। त्यसपछि साथीहरू, त्यसपछि सेटिङमा जानुपर्छ। यहाँ गएर साथीहरू हेर्न सक्नुहुन्छ यो ट्र्याकिङ इन्टरभल कति मिनटमा गर्ने भने तपाई यहाँ गएर चुज गर्नुहोला। 6 3 भन्ने दिएछ, 1, तपाई यहाँ 1 मिनट गर्नुहोला, 1 मिनटमा सेलेक्ट गर्नुहोला। त्यति गरिसकेपछि साथीहरू यहाँ सेभ गर्नुहोला। सेभ गरेर तपाईहरु अब साथीहरू यसलाई काटिदिनु होला। यति गरिसकेपछि तपाई आफ्नो गुगलमा जानुपर्छ। गुगलमा गइसकेपछि यही लेखेर follow me GPS tracker login भन्ने गरेर सर्च गर्नुहोला। त्यसपछि गरिसकेपछि साथीहरू अब यहाँ लगइन फलो मी GPS ट्र्याकरमा क्लिक गर्नुहोला। ल साथीहरू, अब यहाँ युजर नेम, अब यहाँ युजर नेममा क्लिक गरेर तपाईले त्यो एपमा जुन नाम राख्नुभएको थियो त्यही नाम यहाँ राख्नुहोला। म आफ्नो नाम राख्दैछु जुन राखेको थिएँ त्योमा। त्यसपछि त्यो पासवर्ड नभुल्नु होला राख्न, त्यो पासवर्ड राखिहाल्नु र त्यो राखिसकेपछि लगइन गर्नुहोला। यति गरिसकेपछि लगइनमा क्लिक गर्नुहोला। गरिसकेपछि तपाई के को लागि हो, अपग्रेड your free service, यो पनि location history of last 3 days, त्यो दुईटा अप्सन दिएको छ। तल यहाँ साथीहरू कन्टिन्यू टु my एपमा क्लिक गर्नुहोला। यहाँ गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू, यो लक्ष्मी सेलर मिलदेखि अलि यता जाँदा हाम्रो गाउँ पर्छ। यहाँ लोकेसनमा देखाउँदैछ यो हाम्रो गाउँ। यहाँ मेरो मोबाइल छ भन्ने जानकारी दिँदैछ। तपाईहरूले पनि यस्तै गरेर खोज्न सक्नुहुन्छ। र साथीहरू हामी मिल्नेछौँ।
त कस्तो लाग्यो साथीहरू भिडियो? मलाई आशा छ तपाईहरु राम्रो लाग्यो होला। त साथीहरू तपाईहरुले यो मन परे एउटा लाइक र यो भिडियो आफ्नो साथीभाइमा सेयर गर्न नभुल्नु होला, किनकि तपाईको साथीहरूलाई पनि यो कहिलेकाहीँ आवश्यक पर्न सक्छ, त्यसैले सेयर गरिदिनु होला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब प्लिज गरेर अगाडि बढ्नु गरेर जानु होला कि म यस्तै अर्को भिडियो ल्याउँदा तपाईसँग छिटोभन्दा छिटो पुगोस्। ल साथीहरू, अब हामी मिल्नेछौँ कुनै यस्तो अर्को भिडियोमा। आजको लागि बाई।